आज हामी कुरा गर्छौँ जीवनीयको बारेमा। नमस्ते, म डाक्टर नमराज पाण्डे। आयुर्वेद शब्द श्रृङ्खला भाग 17मा आज हामी जीवनीय भन्ने विषयमा कुरा गर्छौँ। जीवनीय भन्नाले चाहिँ जीवनम आयु तस्मै हितम जीवनीयम, अथवा चाहिँ जसले जीवन अथवा चाहिँ हाम्रो आयुलाई चाहिँ हितकर हुने, राम्रो हुने द्रव्य, अथवा ती द्रव्य भन्नाले खानेकुरा हुन सक्छन्, औषध द्रव्यहरू हुन सक्छन्। यिनीहरू चाहिँ के हुन्? यिनीहरू चाहिँ हितकर हुने, शरीरमा चाहिँ हाम्रो आयु बढाउनलाई चाहिँ सहयोग गर्ने, राम्रो हुने द्रव्यलाई चाहिँ जीवनीय भनेर भनिन्छ। र यी जीवनयापन गर्नमा अथवा चाहिँ हाम्रो शरीरमा के हुन्छ, हामीले चाहिँ शरीरमा चाहिँ खर्च भइरहने जुन शक्ति हो हैन, शक्तिलाई चाहिँ पूर्ति गर्नको लागि चाहिँ यस्ता जीवनीय द्रव्यहरूको चाहिँ आवश्यकता हुन्छ। यस्ता खालका हामीले खानेकुराहरूको चाहिँ दैनिक रूपमा सेवन गर्नुपर्छ। जस्तै दुध हैन, घिउ, यष्टिमधु, मासमणि, जीवन्ती, यिनी विभिन्न प्रकारका द्रव्यहरू हुन्छन्। अब यिनीहरू त भए जीवनीयको बारेमा है त। यिनीहरूलाई चाहिँ तपाईँको शरीरमा पोषणलाई यी खानेकुराहरूमा अथवा औषध द्रव्यहरूमा भएका गुणलाई चाहिँ त्यसमा भएको गुण तपाईँको तागतवान बनाउनको लागि चाहिँ के हुन्छ, ती खानेकुरा तपाईँले खाएको खानेकुरा राम्रोसँग पाचन हुन जरुरी हुन्छ। नभए चाहिँ तपाईँले जतिसुकै भिटामिन मिनरल्सले युक्त भएको खानेकुरा किन नहोस्, ती खानेकुराहरू चाहिँ यदि तपाईँको पाचन शक्ति ठिक छैन भने त्यो चाहिँ राम्रोसँग पाक भएन भने त्यसबाट प्राप्त हुनुपर्ने जुन पोषण हो त्यो चाहिँ तपाईँलाई प्राप्ति हुँदैन। त्यसैले यस्ता खालका जीवनीय द्रव्यहरूको सेवन पनि गर्दाखेरि अथवा जस्तो ओखर, काजु, बदाम होइन विभिन्न कुराहरू हुन सक्छन्। यी कुराहरू चाहिँ सेवन तपाईँले गर्दाखेरि त्यसलाई पच्नु पऱ्यो। त्यस कारणले तपाईँको पाचन शक्ति चाहिँ ठिक भइरहनु पऱ्यो। तब मात्रै हामीले यस्ता खालका खानेकुराहरू, भिटामिन पोषणका युक्त कुराहरू हुन्, ती सबै हामीले पाउन सक्छौँ। अन्यथा फेरि तपाईँको पेट ठिक छैन भने चाहिँ तपाईँले जतिसुकै खाए पनि, सिलाइत खानुहोस्, अश्वगन्धा खानुहोस् होइन, जेसुकै खानुहोस्, तपाईँको पेट ठिक छैन, तपाईँको पाचन शक्ति ठिक छैन भने त्यो खानु नखानु बराबरै जस्तो हुन्छ। धन्यवाद।